लागि, याद गर्नुहोस्, प्रार्थना गर्नको लागि होइन, परमेश्वरको जय जयकार गर्नको लागि दिएको हामीलाई ओठ र जिब्रो होइन। के तपाईँले होइन अरूको कुरा काट्नको लागि, अनि सराप्नको लागि, बेसरी गाली गर्नको लागि, झगडा गर्नको लागि होइन। त्यो चाहिँ त्यो गर्नुभयो भने तपाईँले कुसमाचार प्रचार गर्दै हुनुहुन्छ है। तपाईँमा जब होइन मान्छेले तपाईँले गाली गरेको सुन्न नसकेपछि भन्न सक्दैन त एकछिन मान्छे होइन, कतिचोटि त होइन शराबको कुरा मान्छे सुन्न मन लाग्दैन त्यसलाई होइन। मलाई चाहिँ मन पर्दैन, मलाई त्यो अर्कोले शराबको कुरा काटेको पटक्कै मन पर्दैन। मलाई चाहिँ पछाडि चाहिँ ल प्रभुले आशिष दिनु भनेको मनपर्छ, त्यो भन्ने हुन्छ होला, तर तपाईँहरू कतिजना भन्छ मलाई थाहा छैन है। प्रभुलाई धन्यवाद धेरैले म होइन हाम्रो लागि त्यति गर्नुभएको छैन, प्रभुलाई धन्यवाद नगर्नुहोस् पनि है। अनि त्यसपछि छ नि मलाई त्यो सुन्न मन पर्दैन है, तपाईँलाई पनि मन पर्दैन। मलाई कसैले सरापेको मन पर्दैन भने त्यो त तपाईँलाई पनि मन पर्दैन नि। परमेश्वरको वचनले हामीलाई के सिकाउँछ भने अरूले जसो गर्नु तिमी चाहन्छौ नि तिमी पनि अरूलाई त्यसै गरेर भन्नु पर्छ, त्यसै सिकाएको हो नि त परमेश्वरले। तपाईँलाई मन नपर्ने कुरा मलाई पनि मन पर्दैन, अनि मलाई मन नपर्ने कुरा तपाईँलाई पनि मन पर्दैन। त्यस कारणले तपाईँको र मेरो ओठ जिब्रो चलाउँदाखेरि मान्छे कालो गोरो सेतो रातो मतलब छैन, तपाईँको ओठ जिब्रोले चाहिँ मानिसले आश खोजिरहेको हुन्छ है। तपाईँ मेरो बोलीमा होइन शक्ति, अनि बोलीमा हाम्रो आशिष छ। त्यस कारणले तपाईँ र मलाई पढ्ने एउटा होइन मान्छेले पढ्ने चाहिँ हामीले कस्तो खालको बोल्छौँ भने मान्छेले पढिरहेको हुन्छ है। तपाईँ र म ढुक्क हुनुहोस् होइन, हामीलाई देख्ने धेरै छन् यहाँ छेउ होइन। अर्को एउटा कुरा तपाईँले प्रार्थना गर्नुहोस्, तपाईँको इमान्दारले पनि छ नि त्यसले पनि सुसमाचार गर्छ, याद गर्नुहोस्। हामी कसैसँग हामी संसारमा खाँचो पर्छ नि होइन, हामी कसैसँग सरसापट्टि गर्दाखेरि म एक महिनालाई भनेर होइन लिन्छु, तपाईँले एक वर्ष दिनु भएन भने तपाईँलाई त अर्कै तरिकाले पढ्छ त्यो मान्छे। याद गर्नुहोस्, यो मान्छे चाहिँ तपाईँले मैले प्रार्थना गर्नुहोस्। हामी कतिवटा कमजोर छौँ भने हामी प्रार्थना गर्न सक्छौँ है, त्यो हामीलाई एकदमै होइन अवसर छ होइन। अनि हामीले जब छ नि तपाईँ लिएको पैँजोहरू भयो होइन, लिएको सापटी तुरन्तै फर्कायौँ भने तपाईँ मलाई मान्छेले असल सुसमाचार त्यहाँबाट प्रचार हुन्छ। मान्छेले बोलेपछि फरक पर्दैन है। अनि कहिलेकाहीँ तपाईँले मलाई लागि सबै कुरा फेरि होइन हामीलाई होइन झुटोहरू नै सजिलो हुन्छ। मान्छेले होइन इमान्दारले कति पनि गाह्रो मान्दैन। अनि हामी के भन्छौँ भने इमान्दार सधैँको लागि, बेइमान एकचोटिको लागि, एकचोटिको लागि हामी बेइमान गर्न सक्छौँ। तर तपाईँ र मैले त्यसको लागि पनि तपाईँ हामीले के कुरा म याद गर्नुपर्छ भने हामी त्यो कुरा सधैँ प्रार्थना, प्रभु हिजोको दिनको कुरामा छोड्नुहोस्, हिजो के भयो त्यो छोड्नुहोस्, आजबाट तपाईँ सुरु गर्नुहोस्, भोलिबाट प्रभु म एउटा इमान्दार भएर जिउन सकौँ, म असल तरिकाले मान्छेले मलाई पढ्न सकोस् प्रभु भनेर तपाईँले त्यसो प्रार्थना गर्नुपर्छ। प्रार्थनामा सबै कुरा सम्भव छ, याद गर्नुहोस् होइन। तपाईँ हामी सबै कमजोर छौँ, तर हामीहरू कमजोरलाई छ नि त्यो कहाँ गएर हाम्रो कमजोरदेखि हामी बल पाउँछौँ भन्दाखेरि त्यो बल चाहिँ परमेश्वरसँग मात्रै, याद गर्नुहोस्। त्यस कारणले हामी परमेश्वरसँग त्यो बल पाउँछौँ। त्यस कारणले हामीलाई बल दिने एकजना हुनुहुन्छ। हामी मान्छेमा सम्भव छैन त्यो कुरा, याद गर्नुहोस्। अनि अर्को कुरा तपाईँले मैले जहिले पनि भुल्न नहुने कुरा है, हामीले जीवनमा हामीले होइन जतिखेर पनि मानिसको लागि हामीले चोट पुर्ने कुरा नगर्नु है। कसैलाई चोट पर्ने कुरा गर्छौँ भने त्यो सुसमाचार होइन। तपाईँले कसै कसैलाई होइन जब चोट पुऱ्याउनुहुन्छ नि त्यसले होइन तपाईँले त्यो मान्छेको आत्मालाई गुमाइदिनु भयो है, उसलाई बाँच्ने अधिकार तपाईँले लिँदै हुनुहुन्छ है। हामी कसैलाई चोट पुऱ्याएर बोल्नको लागि हामीलाई अधिकार छैन। त्यो कारणले तपाईँहरूले यी कुरा दुई चारवटा कुरा तपाईँले मैले मनमा राख्यौँ भने हामीले साँच्चै नै परमप्रभु परमेश्वर हामीले परमेश्वरको विषयमा सुसमाचार प्रचार गर्नुको लागि हामी एकदमै तयार छौँ। र तपाईँले मैले गरेको सुसमाचारले चाहिँ धेरै मानिसले जीवन पाओस् भनेर तपाईँले मैले हामीले जहिले पनि वर्ष प्रार्थना गर्नुपर्छ है। त्यसपछि छ नि अनि हामीले अरूलाई छ नि एउटा सुसमाचार चाहिँ वास्ता पनि होइन, जब तपाईँले मलाई तपाईँ र म कसैलाई वास्ता गर्छौँ भने त्यो ठुलो सुसमाचार, याद गर्नुहोस् है। हामी प्रभुका जनहरूले चाहिँ एउटा मान्छे समस्या परेको मान्छेलाई वास्ता गर्नुपर्छ, त्यसलाई प्रार्थना गर्नुपर्ने हो कि होइन, त्यसलाई होइन होइन 200-400 रुपियाँ होइन होइन हामीले सक्ने होइन त्यो सहयोग गर्नुपर्ने हो कि, त्यो वास्ता है। तपाईँ र मलाई, तपाईँ र मैले कसैको वास्ता गर्छौँ भने तपाईँ र मलाई धेरै मान्छे पढिरहेको हुन्छ, ए यो मान्छे वास्ता गर्छ है, यिनीहरू चाहिँ होइन, यिनीहरू जब चर्चमा जानेहरू चाहिँ वास्ता गर्छ भन्ने कुरो धेरै मान्छेले के खोजिरहेको हुन्छ भने वास्ता खोजिरहेको हुन्छ मान्छेले। याद गर्नुहोस्, यो संसारमा वास्ता खोज्ने थुप्रै मान्छेहरू छन्, तपाईँहरूले नदेख्न सक्छौँ तर त्यो वास्ता खोज्ने मान्छे छन् है। धेरै मान्छेले वास्ता खोजिरहेको हुन्छ है। हामीले उनीहरूको वास्ता गरेर होइन त्यो ठुलो सुसमाचार याद गर्नुहोस् है। त्यसपछि त्यो वास्ताले के पनि जन्माउँछ भने उसलाई प्रार्थनाको आवश्यकता भइरहेको हुन्छ है। कतिचोटि मान्छेको शरीर होइन, हामी धेरै जसो दुर्बल नै छौँ होइन, हाम्रो शरीर दुर्बल छ, त्यो दुर्बल शरीरमा हामीले कसैको वास्ता खोजिरहेको हुन्छ। त्यस कारण तपाईँहरूले मैले कसैको वास्ता गरेँ भने यो झनै ठुलो सुसमाचार है। कहिलेकाहीँ हामी होइन पल्ला घर पल्ला घर होइन,
मैले भनेको छोडिदिएको।
कहिले त्यो समस्या भन्छ त होइन, तपाईँले घर पल्ला घर पर्दा पनि गरेको होइन, हेरेको त घरको ढोका 10 बजे खोल्नु तपाईँले गएर भन्नुपर्छ त्यहाँ के हो कसो हो सोध्नुपर्छ होइन, त्यो वास्ता हो होइन। अनि होइन कहिलेकाहीँ हामी सँगै बसेर पनि होइन हामी चाहिँ त्यो वास्ता गर्दैनौँ भने त्यो तपाईँको मेरो सुसमाचार जीवन होइन त्यो है। त्यस कारण तपाईँ मेरो जीवनमा सुसमाचारी आत्मा झल्किनुपर्छ। तपाईँ जिउनुको एउटा उद्देश्य चाहिँ परमेश्वरको नाउँमा परमेश्वर बिना हराएका मानिसहरूलाई हामीले जितेर प्रभुको राज्यमा ल्याउनुपर्छ। अर्को कुरा तपाईँलाई थाहा छ, अब म तपाईँलाई अर्को एउटा खण्ड तपाईँलाई भनेर त्यसपछि म अहिले धेरै म तपाईँसँग बस्दिनँ। अर्को एउटा खण्ड तपाईँले लुकाको 4 अध्याय पनि हेर्नुहोस् त, लुका 4 अध्यायको 18 पनि हेर्नुहोस् त। त्यो पछि तपाईँलाई म अलिकति म सायद यिनीहरू तपाईँलाई आउनु नगरिदिनु होला। लुका 4:18 है, लुका 4:18 है। त्यसपछि त्यहाँ अलिकति त्यो हेरेर नै हामी है त, त्यहाँ छ लुका 4:18 है, 18 भन्नुहुन्छ हामी। परमप्रभुको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, अनि कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति। तपाईँ 19मा, र परमप्रभुका प्रसन्नको वर्ष घोषणा गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ भनेर येशूले भन्नुहुन्छ है। येशू ख्रीष्ट छ नि, येशू ख्रीष्ट त परमेश्वरको मिसन लिएर आउनुभएको, परमेश्वरले आफ्नो मिसन येशूलाई पठाइदिनु भएको, याद गर्नुहोस् है। येशू ख्रीष्टलाई त्यो येशू ख्रीष्ट आउनुभन्दा अगाडि चाहिँ, येशूको जन्मभन्दा अगाडि यसै अगमवक्ताले चाहिँ होइन येशूको विषयमा पहिले होइन भविष्यवाणी भइसकेको छ। तर येशू प्रभुले त्यो जुन त्यो यशायाको पुस्तकबाट त्यो जुन प्रचार गर्ने उहाँले योजना बनाउनु भयो, त्यसपछि त्यहाँ है तपाईँले यो 17मा हेर्नु भने उहाँलाई यशाया अगमवक्ताको पुस्तक दियो होइन, उहाँले त्यो पुस्तक खोल्नुभयो र यो कुरा लेखिएको खण्ड निकाल्नुभयो होइन, त्यो यशायाको पुस्तक खोलेर त्यो निकाल्नुभयो उहाँले। अनि उहाँले भन्नुभयो परमप्रभुको आत्मा ममाथि छ, येशूमाथि प्रभुको आत्मा छ नै छ होइन। त्यसपछि किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। गरिबहरूलाई सुसमाचार सुनाउनको लागि परमेश्वरले येशू प्रभुलाई अभिषेक गरेर पठाउनु भएको, याद गर्नुहोस्। अनि अर्को थिचोमिचो कुरा छ त्यहाँ, हेर्नुहोस् त फेरि थिचोमिचो परेकाहरूको लागि पनि अर्को कुरा फेरि याद गर्नुहोस् है, अन्धाहरूको आँखा खोलिदिन, याद गर्नुहोस्। तपाईँ र मैले मानिसहरूलाई जति सुसमाचार सुनाउँछौँ नि, तिनीहरूको हृदयको आँखा खोलिएन भने तपाईँ र मेरो समय त्यति राम्रो जान्छ। त्यसो भएर सूचना प्रचार गर्ने दुईजना व्यक्ति जानु भने दुईजना व्यक्ति के गर्ने, एउटा सूचना सुनाइरहेको हुन्छ, अर्को चाहिँ प्रभु उसको आत्मा खोलिदिनुहोस् भनेर प्रार्थना गरिरहन्छ पछाडि। हाम्रो सूचना प्रचार गर्दा त्यसरी होइन सिकाएको थियो, याद गर्नुहोस् है। एकजनाले चाहिँ प्रार्थना गर्ने, प्रभु उसको हृदयको आँखा खोलिदिनुहोस् भन्ने। जब मान्छेको हृदयको आँखा खोल्दैन भने कहाँ तपाईँको त्यो होइन व्यभिचारबाट कसरी फुत्किनु, अनि लागु पदार्थबाट कसरी फुत्किनु होइन। हामीले त कहाँ लागु पदार्थ त खास भने खाना पचाउने गरेर भन्छ नि त, बियरहरू यताउति रक्सीहरू त खाना पचाउँछ भन्ने हुन्छ नि त होइन। त्यो त उसको दिमागको आँखा नखोलेर हो नि, हृदयको आँखा नखोलेर हो नि। जब हृदयको आँखा खोलिसकेपछि कहाँ तपाईँले त्यो होइन थके मार्नलाई कहाँ चुरोट सल्काएर बस्छ त? अनि त्यो चिन्ता फिक्रीबाट मुक्त हुन कहाँ चुरोट सल्काउनु पर्छ त होइन? त्यो त हृदयको आँखा बन्द भएर हो। नत्र तपाईँ जाना जाने बिख खाँदैन मान्छेले होइन। चुरोटले तपाईँको रक्सीले मुटु फुट्छ थाहा छ, मुटुमा असर गर्छ, चुरोटले तपाईँलाई छ नि फोक्सो त्यो थाहा छ, तर उसको हृदयको आँखा नखोलिएको कारणले बरु लुकेर भए खाइदियो भन्ने खालको हुन्छ हेर्नुहोस् है। तपाईँले त्यो लुकेर खाएको कुराले तपाईँले अर्कोलाई, अर्को पढ्ने मान्छेले तपाईँलाई त्यसरी हेर्छ कि पढ्ने मान्छेलाई कसरी हेर्छ भने यो चर्चमा जानेले होइन ठिकै रहेछ होइन, खानु हुँदो रहेछ। हामी तपाईँलाई सल्लाह दिन्छ, हाम्रो कहिले हाम्रो नलुक्नुहोस्, रक्सी गिलास पनि देखाएर खानु टेन्सन लिनु पर्दैन, किन त बिख खानु किन लुकाएर खानु बेकार होइन र। यो अब कसैले क्यान्सरको औषधि भन्दो रहेछ चुरोटलाई होइन, क्यान्सरको त्यो के भन्दो त्यो है, त्यो पाएमा क्यान्सर पाए बेस क्यान्सर पाए भन्छ, त्यो क्यान्सर त्यो अब जे होस् अब त्यो बिख खानलाई किन लुकाएर खानु, देखाएर खानुहोस् होइन। त्यो बेसी हामी तपाईँलाई भन्ने मौका हुन्छ, यसले चाहिँ असर गर्छ भन्नु, अब लुकाएर खाएपछि थाहा हुँदैन होइन। त्यो भएको कारणले एउटा कुरा तपाईँले छ नि बुझ्नुपर्ने कुरा चाहिँ येशू प्रभुले चाहिँ खिचोमिचो परेकाहरूलाई अन्धारको आँखा खोल्नुको लागि पनि भन्नुभएको छैन। उहाँलाई येशूलाई त्यस कारणले पठाउनु भएको परमेश्वरले। अब तपाईँ र मैले पनि मान्छे संसारमा देखिरहेका छन्, तर कुन कुरा साँचो सत्य चिन्दैनन्, चिनेका छैनन्। त्यो चाहिँ त्यो साँचो कुरा चिन्नको लागि, बिख चिन्नको लागि त्यो हृदयको आँखा खोलिनुपर्छ। मान्छेको आँखा अन्ध छ, हृदयको आँखा अन्ध, किनभने बिखै थाहा पाउँदैन। हेर्नुहोस्, त्यस कारणले त्यो बिख भन्ने कुरो थाहा पाउनको लागि उसको हृदय खोल्नको लागि चाहिँ येशू प्रभुले तपाईँहरू मलाई चलाउनु भएको छ है। येशू प्रभुले तपाईँ र मलाई संसारको लागि तपाईँ र मलाई त्यस कारण यहाँ राखिदिनु भएको, याद गर्नुहोस् है। हामीले यो कुरा थाहा पाउनुपर्छ, यो कुरा तपाईँ म अन्जान हुनु हुँदैन। येशू प्रभुले तपाईँ र मलाई तिनीहरूको जिम्मेवारी दिनुभएको छ। अब यहाँ सुसमाचार चाहिँ त्यो हो, अलिकति कुसमाचार भन्दा त्यसपछि अनि हामी अनि तपाईँहरूलाई फेरि म सुसमाचार आउँछु है। कुसमाचार चाहिँ त्यस्तो समाचार याद गर्नुहोस् है। तपाईँ र म चर्चमा आइरहेछौँ होइन, बोल्ने कुरामा यति कुरा पनि त्यहाँ होइन फरक परे छैन होइन, सराप्ने कुरा यति पनि फरक परे छैन होइन। त्यो अर्को व्यक्तिले के सिक्दैछ भने चर्च गएर भइहाल्दो रहेछ नि त होइन, सराप्ने हुँदो रहेछ होइन, झगडा गर्नु हुँदो रहेछ, सबै ठिकै रहेछ। उसले उसको जीवन रहेन त्यहाँ, त्यो कुसमाचार भयो, याद गर्नुहोस् है। अब तपाईँलाई मैले भन्नु पर्छ यो त शैतानिक समाचार हो, यो शैतानले खोजेको त्यही हो। अनि त्यसपछि चर्चमा आइरहेको छ होइन, यहाँ आउँदाखेरि चाहिँ होइन तपाईँले भट्टीमा होइन अड्डा जमाउनु छोड्नु भएन है। अब फेरि त्यस्तो पर्छ कि तपाईँको हाम्रो बुवालाई कतिले म तिर्छु बुढा पैसा भन्दा पैसा तिर्छु जवाब त्यही दिनु, पैसा तिर्छु भने दुध किनिदियो होइन, मलाई कोक किनिदियो, यो मैले खाइनँ, किन भन्दा यो बिख रहेछ, मैले पहिला नचिने बिख खाएको रहेछु, खाइनँ। तपाईँले त्यो भन्ने आँट गर्नुहोस् न, यो चुरोट त यो त क्यान्सरको औषधि रहेछ, म खान्न भन्नुहोस् न, ल कसैले ल्याएर दिँदैन त्यो। अनि यो रक्सी र यो होइन बेर चाहिँ होइन यो पनि सोलो पोइजन रहेछ, त्यस कारणले यसले मेरो परिवार बिगार्दो रहेछ होइन, यसले चाहिँ होइन मेरो परिवारको सम्बन्धलाई होइन कमजोर, त्यस कारणले मैले खाँदिनँ भनेर भन्नुहोस् त। तपाईँको हृदयको आँखा खोल्यो भने त भन्न सक्नुहुन्छ, चिन्नुहुन्छ तपाईँले। अनि अर्को व्यभिचार, व्यभिचार के समय चाहिँ परमेश्वरले एउटालाई एउटा जोडिदिएको हो नि त है। त्यस कारणले हामी त्यो कुरा पनि जब हामी त्यो कुराले हाम्रो परिवार, त्यसपछि समाज होइन, सबै त्यो कुराले चाहिँ तपाईँहरूमा समाजदेखि परिवारदेखि समाजलाई नै त्यो कुराले खलबली बनाइदिन्छ र त्यो एउटा होइन विनाशको बाटो हो, याद गर्नुहोस् है। त्यो कुरामा हामीलाई होइन जब हृदयको आँखा खोलिएन भने त्यो कुरा ठिकै जस्तो लाग्छ हामीलाई। तर तपाईँको मेरो हृदयको आँखा खोलिसकेपछि त्यो समाज बिगार्ने कुरा होइन, हाम्रो परिवार भत्काउने कुरा होइन, त्यो कुरादेखि हामी बुझ्न सक्यौँ भने, त्यो कुरादेखि हामी सतर्क भयौँ भने हो, अनि हामी फेरि सुसमाचार फर्किन सक्छौँ।